नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म अश्विनी सिटौला। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। प्रतिनिधि सभा बैठकमा आज बजेटमाथि छलफल सुरु। लुम्बिनी प्रदेशमा पनि नीति तथा कार्यक्रममाथि छलफल हुँदै। कपिल वस्तुको तिलौराकोट उत्खनन गर्दा 150 मिटर लम्बाइको विहारको संरचना भेटियो। नयाँ तथ्यले ऐतिहासिक सहर भएको पुष्टि गरेको पुरातत्वविदको ठहर। रुसले कब्जा गरेका क्षेत्रमा युक्रेनी सेनाले थाल्यो प्रतिकार। आफ्नो रक्षा प्रणालीमा कुनै क्षति नभएको रुसी राष्ट्रपति पुटिनको दावी। र विश्व नम्बर 1 इगा स्वान्तेकद्वारा फ्रेन्च ओपन टेनिसको महिलातर्फको उपाधि रक्षा। क्यारोलिना मचोभा 3 सेटमा पराजित। सरकारले ल्याएको नयाँ बजेटमाथि प्रतिनिधि सभामा आज पनि छलफल हुँदैछ। आजको बैठकमा अर्थमन्त्री प्रकाश शरण महतले राजस्व र व्ययको आर्थिक अनुमानमाथिको छलफलमा उठेका प्रश्नको जवाफ पनि दिने कार्यसूची छ। बिहान 11 बजे बोलाइएको बैठक भने केही बेर अघि मात्रै सुरु भएको हो। बैठक सुरु भए लगतै सांसदहरूले बजेटमाथि आआफ्ना प्रश्न र सुझाव राखेका छन्। नेकपा एमालेका सांसद तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलले बजेट र सरकारको प्राथमिकताबीच सन्तुलन नभएको आरोप लगाए। नेपाली कंग्रेसका सांसद दीपक गिरीले आफू शक्तिमा हुँदा राज्यको स्रोत साधन आफ्नो क्षेत्रमा केन्द्रित गर्ने प्रवृत्ति अन्त्य हुनुपर्ने बताए। जेठ 26 गते प्रस्तुत लुम्बिनी प्रदेश सरकारको नीति तथा कार्यक्रममाथिको छलफल आजबाट सुरु हुँदैछ। आज 1 बजे बस्ने लुम्बिनी प्रदेशसभाको बैठकमा सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ हुने सभामुख तुलाराम घरतीले बताएका छन्। सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रममा कृषि क्षेत्रको व्यावसायिक प्रवर्धन, स्थानीयको सिप तथा क्षमता विकास, रोजगारी सृजना, आय आर्जनमा वृद्धि गर्दै जीवनस्तरमा सुधार ल्याउने कुरा समेटिएको छ। यसका साथै उत्पादन र उत्पादकत्व वृद्धिको माध्यमबाट आत्मनिर्भर, समृद्ध र समुन्नत प्रदेश बनाउने गरी कार्यक्रम सञ्चालन गरिने नीति कार्यक्रम बनाइएको छ। तिनै तहको समन्वयमा खाद्य सुरक्षाको जोखिममा रहेका घर परिवारको पहिचान गरी जोखिम व्यवस्थापन सञ्चालन गर्ने नीति पनि सरकारले अघि सारेको छ। प्रदेश प्रमुख अमिक शेरचनले लुम्बिनी प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम जेठ 26 गते प्रदेशसभामा सार्वजनिक गरेका थिए। 2 देखि 3 दिन नीति तथा कार्यक्रममाथि छलफल गरी पारित गर्ने कार्यक्रम प्रदेशसभाको छ भने असार 1 गते आगामी आर्थिक वर्ष 2080-81 को बजेट पनि ल्याउनेछ। कैलालीको गेटामा शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापनाको माग गर्दै स्थानीय आन्दोलनमा उत्रेपछि जनजीवन प्रभावित भएको छ। कैलाली बन्दका कारण आज सुदूरपश्चिमको जनजीवन प्रभावित भएको हो। धनगढीबाट चल्ने सवारी साधन ठप्प हुँदा भारतबाट फर्केकाहरू धनगढी र महेन्द्रनगरमा अलपत्र परेका छन्। बस व्यवसायी, उद्योगी व्यवसायी र स्थानीयले पनि बन्दलाई समर्थन गरेपछि बन्द झनै प्रभाव परेको छ। कैलालीमा शिक्षण संस्था र बजार क्षेत्र पनि बिहानैदेखि बन्द छन्।
विश्वविद्यालय गेटमा अनसन बसेर आफ्नो देह त्याग गर्न तयार छौँ।
माघ 29 गतेको मन्त्री परिषद बैठकले गेटामा शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना गर्ने र 600 शैय्याको अस्पताल सञ्चालन गर्ने निर्णय गरे पनि बजेटमा फेरबदल भएपछि स्थानीयले आन्दोलन थालेका हुन्। नीति तथा कार्यक्रममा उल्लेख गरिएको कार्यक्रम विपरीत बजेट भाषणमा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाई 100 शैय्याको अस्पताल सञ्चालन गरिने उल्लेख छ। कैलालीको गेटामा अहिलेसम्म 5.5 अर्ब लागतमा अस्पताल, कलेज, प्रशासनिक र होस्टलका लागि 27वटा भवनको निर्माण सम्पन्न भइसकेको छ। अन्य भौतिक निर्माण कार्य पनि लगभग अन्तिम चरणमा छ। स्थानीयले माग पूरा नभए आन्दोलन थप सशक्त बनाउने चेतावनी दिएका छन्। तत्कालीन 10 वर्षे सशस्त्र युद्धका बेला बाल सैन्य प्रयोगको विषयले सर्वोच्च अदालतमा प्रवेश पाउने भएको छ। यसअघि पनि द्वन्द्वकालीन मुद्दाको विषयलाई लिएर माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध परेको अर्को मुद्दा सर्वोच्चमा विचाराधीन छ।
माओवादीका पूर्व बाल सैन्य लेनिन विष्टले प्रधानमन्त्री पुष्पकमल दाहाल सहितलाई विपक्षी बनाएर पेश गरेको रिट निवेदनलाई सर्वोच्च अदालतले जेठ 16 गते दरपिट गरिदिएको थियो। सोही दरपिट भएको रिटलाई शुक्रबार सर्वोच्चले दर्ता गर्न आदेश दिएसँगै प्रधानमन्त्री दाहाल विरुद्ध दोस्रो मुद्दा दर्ता हुने भएको हो। रिट निवेदक विष्टले आफूहरूलाई द्वन्द्वकालमा प्रयोग भएका बाल सैनिकको पहिचान दिलाई क्षतिपूर्ति र परिपूरणका लागि आदेशको माग गरेका छन्। शान्ति प्रक्रिया 6 महिनाभित्रै टुङ्गो लगाउने भनिए पनि राजनीतिक नेतृत्वले चासो नदिई 17 वर्षसम्म झुलाएर राखेपछि यो विषय सर्वोच्चबाटै निरूपण हुनुपर्ने अवस्था आएको कानुन व्यवसायीको तर्क छ।
यो खालि अल्मल्याउने कुरा मात्रै हो नि, यो कुरो पनि सर्वोच्चले फैसलामा बोल्ला। रिट निवेदनमा यो कुरो प्रष्ट उठाएको छ। सत्य निरूपण तथा मेलमिलाप आयोग हाम्रो हकमा प्रभावकारी भएन, 17 वर्ष यसले कार्यान्वयन गरेन, हामीहरूले पनि त्यहाँ उजुर चाहिँ दिएका छौँ, रिट निवेदनमा लेखेका छ।
यसअघि फागुन 23 गते प्रधानमन्त्री दाहाललाई विपक्षी बनाएर दायर मुद्दा सर्वोच्चमा विचाराधीन छ। सरकारको नेतृत्व लिँदा समेत आयोगको कामलाई प्रभावकारी बनाउन पहल नगर्दा द्वन्द्वकालीन मुद्दा अदालतसम्म पुग्ने गरेका हुन्।
यदि हामीले सम्बोधन गरेनौँ भने तपाईँको चाहिँ भनौँ यो अन्तर्राष्ट्रिय जगतले त्यसलाई चाहिँ भनौँ कुनै पनि बेला चाहिँ भनौँ र नेपालले चाहिँ वास्ता गरेन यो विषयवस्तुलाई, मानव अधिकार र मानवीय कानुनको उल्लङ्घन सम्बन्धी विषयलाई अब चाहिँ यिनीहरूले गर्दैनन् भनेपछि उहाँहरूले सक्रिय भएर आउँछ।
माओवादी केन्द्रका नेताहरू भने द्वन्द्वकालीन घटनालाई नियमित अदालतमा प्रवेश गराउनु उचित नहुने तर्क गर्छन्। प्रधानमन्त्री दाहाल विरुद्ध दर्ता भइरहेका मुद्दा राजनीतिक पूर्वाग्रहबाट प्रेरित भएको दाबी माओवादीको छ।
त कानुनले छुट्याइदिएको क्षेत्राधिकार एकातर्फ हुने, तर पनि फेरि नियमित अदालतमा तत्कालको सार्वजनिक सरोकारको नाममा चाहिँ गइरहने प्रकारको भइरहेको चाहिँ छ। त्यसकारणले विधिमा के छ कसो छ भन्ने कुरा नहेरिकन चाहिँ बढीभन्दा बढी राजनीतिक आग्रह पूर्वाग्रहले पनि चाहिँ मुद्दाहरू चल्ने गरिरहेको चाहिँ छ।
तत्कालीन विद्रोही माओवादी मात्र होइन, अन्य राजनीतिक दलका नेता कार्यकर्ता समेत द्वन्द्वकालीन मुद्दासँग जोडिएका छन्। उनीहरूका मुद्दा फिर्ता लिने सरकारको निर्णय विवादमा पर्ने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाको साथमा अवतार राई, काठमाडौँ।
कपिल वस्तुको प्राचीन तिलौराकोटमा विदेशी विज्ञ सहितको नेपाली टोलीले उत्खनन गर्दा ऐतिहासिक महत्वका ठूला पुरातात्विक संरचना भेटिएको छ। 150 मिटर लम्बाइ र चौडाइ भएको विहारको संरचना भेटिनुले प्राचीन समयमा तिलौराकोट एक समृद्ध र विकसित सहर भएको आधार पुष्टि हुँदै गएको पुरातत्वविद बताउँछन्।
विश्व सम्पदा सूचीमा सूचीकृत गर्न बेलायतको दुरहाम युनिभर्सिटी, पुरातत्व विभाग र लुम्बिनी विकास कोषका पुरातत्वविद संलग्न टोलीले अध्ययन अन्वेषण थालेको हो। यस वर्ष 3 ठाउँमा उत्खनन गरिएको छ। पूर्वीद्वारको पूर्वतिर 2 ठाउँमा, सुरक्षा पर्खाल मोठको बाहिर र कन्थक स्तूपको दक्षिण उत्खनन गरिएको छ। एक महिना लामो उत्खननमा कन्थक स्तूपको दक्षिणतिर 150 बाई 150 मिटर लम्बाइ चौडाइ भएको विहारको संरचना भेटिएको छ। उत्तरी भाग उत्खनन गर्दा विहारको संरचना स्पष्ट देखिएको पाइएको छ।
能除一切苦，真实不虚不色，般若波罗蜜多咒，即说咒曰：揭谛揭谛波罗揭谛波。
यसले तिलौराकोटमा अर्को ठूलो संरचना थपिँदा यो ठाउँ प्राचीन समयमै विकसित र ऐतिहासिक सहर रहेको पुष्टि हुन्छ। यहाँ उत्खनन हुँदा ईँटले बनेका स्तूपा र दुईवटा पोखरी पनि फेला परेको छ। पोखरी र विहारका पर्खाल ईसापूर्व तेस्रो शताब्दी मौर्यकालका ईँटबाट बनेको पाइएको छ। उत्खनन हुँदा 42 सेन्टिमिटर लामो माटोको गजुर, माटोको गजलक्ष्मीको मूर्ति, माटाका भाँडाका टुक्रा र सिल पाइएका छन्।
यस वर्षको उत्खननमा गत वर्षकै स्लट ट्रेन्च 1 र 2 को साथसाथै हामीले ट्रेन्च 3, 4, 5, 6 गरी त्यतातिरको उत्तरी संरचनाको क्षेत्रमा गरेका थियौँ भने पनि हामी यहाँ यस क्षेत्रमा पनि 3वटा ट्रेन्चहरू खनेका थियौँ।
त्यस्तै पूर्वीद्वारको पूर्वतिर 2 ठाउँमा सुरक्षा पर्खाल मोठको बाहिर उत्खनन गर्दा 9वटा पोस्ट होल भेटिएको छ। ईँटको प्रयोग हुनु पहिले काठ बाँसको खाँबो प्रयोग गरेर भुइँमा गाडेको ठाउँलाई पोस्ट होल भनिन्छ। ऐतिहासिकता प्रमाणित गर्न पोस्ट होल निकै महत्त्वपूर्ण मानिन्छ। त्यहाँ फेला परेका संरचना कति पुरानो हो भनेर कालक्रम निर्धारणका लागि माटोको नमुना परीक्षण गर्न बेलायत पठाइएको छ।
स्तूपभन्दा दक्षिणपट्टिको साइडमा पनि हामीले उत्खनन गर्दाखेरि दुईटा पोखरीका चाहिँ भग्नावशेषहरू प्राप्त गरेका छौँ भने केही स्तूपहरू पनि प्राप्त भएको छ, बिहारको संरचनाहरू प्राप्त भएको छ र उत्खननका क्रममा महत्त्वपूर्ण पुरातात्विक महत्त्वका वस्तुहरू पनि, अन्य वस्तुहरू पनि प्राप्त भएका छन्।
युनेस्को समन्वयमा जापान सरकारको जपनिज फन्ड इन ट्रस्टको सहयोगमा उत्खनन भएको हो। उत्खननमा बेलायतको दुराम विश्वविद्यालयका पुरातत्वविद, प्रोफेसर र विद्यार्थी 15 जना, पुरातत्व विभाग र लुम्बिनी विकास कोषका 15 जना विशेषज्ञ तथा पुरातत्वविद सहभागी थिए। तिलौराकोट राजा शुद्धोधनको राजप्रसाद तथा भगवान गौतम बुद्धले 29 वर्षको युवा अवस्था बिताएको स्थल भएकाले बौद्ध धर्मावलम्बीहरू निकै महत्त्वपूर्ण मान्छन्। कान्तिपुर समाचारका लागि मनोज पौडेल, कपिलवस्तु।
लोकतन्त्र बहालीपछि तीन तहका सरकार सहितको संघीयताबाट मुलुकले विकासमा फड्को मार्ला भन्ने सबैको अपेक्षा थियो। तर गरिबी, राजनीतिक अस्थिरता, बेरोजगारी र पहुँचवालाहरूकै हालीमुहाली झन बढ्दै जाँदा देश छाड्नेको लर्को घटेको छैन, बरु बढेको छ। संघीय राजधानी काठमाडौँसँगै जोडिएको जिल्ला नुवाकोटबाट विदेशिनेको तथ्याङ्कले पनि यही भन्छ।
नुवाकोट तारकेश्वर 4 बुधसिंहका 18 वर्षीय पवन देवकोटा र किस्पाङ 3 काउलेकी 27 वर्षीय चमेली माया तमाङ चर्को गर्मी नभनी जिल्ला प्रशासन कार्यालयको झ्यालमा पालो पर्खँदै थिए। खेतबारी वा उद्योग धन्दाको काममा समस्या भएर होइन, राहदानी उनीहरूको हतारो हो। 8 वर्षको उमेरमा घर छोडेर 10 वर्ष संस्कृत भाषाको अध्ययन गरेका देवकोटाले देशमा भविष्य देखेनन्। रोजगारीका लागि 7 वर्ष दुबई बसेर फर्किएकी तामाङलाई अझै पनि व्यथिति र राजनीतिक अस्थिरता सुध्रिएला भन्ने लागेन।
8 वर्षको उमेरमा चाहिँ घर छोडेर संस्कृत पढ्न गएर हैन 10 वर्ष त्यो पढिसक्दा पनि अनि त्यसपछि पढिसकेर अब एसएलसीको मार्कसिट त आयो, बट अब कुनै जबको लागि कुनै केहीका लागि बुझ्न जाँदाखेरि चाहिँ नेपालमा चाहिँ केही पनि स्कोप नदेखिएको हुनाले त्यसैको लागि चाहिँ अब 18 वर्षको उमेरमै पासपोर्टको लागि आएको।
मैले दुबई बसेको चाहिँ 7 वर्ष चाहिँ बसेँ र मेरो जब त राम्रै थियो, तर त्यो कोरोनाले गर्दाखेरि अनि त्यहाँबाट अब कस्टमरहरू नआइदिने होइन, अनि त्यहाँको कम्पनी अब लसमा गएपछि स्टाफलाई अब स्यालेरी दिन सक्दैन, अनि त्यहाँबाट चाहिँ म फर्केर आएको मेरो भिसा सकेर।
मुलुकको विकास र समृद्धिको मुख्य आधार युवा शक्ति हो, तर युवा जनशक्तिले देशमा अवसर नदेखेर विदेशिने क्रम बढ्दो छ। आर्थिक उन्नति र पारिवारिक दायित्वको बाध्यताले अरू जिल्लामा जस्तै नुवाकोटमा पनि वैदेशिक रोजगारीको सपना बुन्दै राहदानीको लागि दैनिक सयौं युवाको प्रशासनमा भिड लाग्ने गरेको हो।
कृषि प्रधान देश भन्छ, अब कृषि गरेर नै खासै खान पुग्ने होइन। अब एक महिना काम गरेर 2 महिना खान पुग्छ, बाँकीको 9 महिना के गर्ने? अब घर परिवार आर्थिक स्थिति त्यस्तै छ, त्यही भएर हामी त अब बाध्यताले विदेश जानै पर्ने भएको छ।
वैदेशिक रोजगारी चाहिँ तीव्र रूपमा वृद्धि हुँदै गइरहेको छ। यसको मुख्य कारण चाहिँ देशमा चाहिँ उद्योग धन्दाहरूको स्थापना हुन नसक्नु र युवाहरूले आफ्नो देशमा चाहिँ भविष्य देख्न नसक्नु यसको मूल कारण हो।
जिल्ला प्रशासन कार्यालय नुवाकोटका अनुसार यो आर्थिक वर्षको 9 महिनामा नै 10,600 भन्दा धेरैले राहदानी बनाएका छन्। यो सङ्ख्या विगतका वर्षभरिको भन्दा दोब्बरले बढी हो। जिल्लामा 2075 साल यता सरदर 4,500ले राहदानी बनाउने गरेका थिए।
अहिलेको उसमा चाहिँ बढी राहदानी लिनेको सङ्ख्या बढेको छ, 2 गुणा नै बढेको छ।
राहदानी बनाएका सबै विदेश नै जान्छन् भन्ने त छैन, तर राज्यको पुनर्संरचनासँगै विकास, शिक्षा, समृद्धि र रोजगारीको मुद्दा बजेट र चुनावका बेला मात्रै उठाइने अनि पानीको फोका झैँ हुने प्रवृत्तिले नुवाकोटका युवा पनि विदेशिन बाध्य भएका छन्। कान्तिपुर समाचारका लागि राजकृष्ण श्रेष्ठ, नुवाकोट।
समाचार अझै बाँकी छन्, अहिले बेला भएको छ ब्रेकको। अब जनमत।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, अख्तियारको काम कारबाहीलाई प्रभावकारी बनाउन के गर्नु पर्ला? ए सक्षम नेतृत्व चयन, बी राजनीतिक हस्तक्षेप मुक्त र सी क्षेत्राधिकार विस्तार। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार। रुसले कब्जा गरेको आफ्नो क्षेत्र फिर्ता लिन सेनाले प्रतिकार अघि बढाएको युक्रेनले जनाएको छ।
युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रुसी सैन्य बललाई जवाफी कारवाही गर्न थालिएको बताएका छन्। जेलेन्स्कीले युक्रेनले रुसी सेनाको प्रतिकार गर्ने गतिविधि जारी रहेको तर थप विवरण दिन नसक्ने बताएका छन्। रुसले भने किएभका सैनिकले आफ्नो रक्षा प्रणालीलाई केही गर्न नसकेको र ठूलो क्षति बेहोरेको दावी गरेको छ। पछिल्लो 48 घण्टामा युक्रेनले पूर्वी र दक्षिणी भूभागमा महत्त्वपूर्ण अपरेसन सञ्चालन गरेको र केही क्षेत्रमा रुसी रक्षा प्रणालीमाथि हावी भएको बेलायतको रक्षा मन्त्रालयले दावी गरेको छ। त्यसैबीच दक्षिण अफ्रिकाले रुस युक्रेन युद्ध अन्त्यका लागि मध्यस्थताको पहल थालेको छ। राष्ट्रपति सिरिल रामाफोसाले चिनिया समकक्षी सी जिनपिङसँग शान्तिका लागि मध्यस्थता गर्ने जानकारी गराएका छन्। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।